संस्थाको 32औं वार्षिक साधारण सभाको लागि सञ्चालक समितिको तर्फबाट सचिव श्री ठाकुरप्रसाद पाठकद्वारा प्रस्तुत प्रतिवेदन 2082। संस्थाको एकाइ साधारण सभाका सभाध्यक्षज्यू, संस्थाको निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका संस्थालाई सही मार्गमा लगी आबद्ध सेयर सदस्य तथा बाल बचतकर्ताहरू बीच एक आपसको हितको लागि दत्तचित्त भएर लाग्नुहुने सम्पूर्ण सेयर सदस्यज्यूहरू, फेसबुक युट्युबको माध्यमबाट प्रतिवेदन सुन्नुहुने सेयर सदस्यज्यूहरू, फेसबुकमा भएको क्युआर वेबसाइटबाट प्रतिवेदन डाउनलोड गरी अध्ययन गर्नुहुने सेयर सदस्य एवं शुभचिन्तकज्यूहरू, पत्रकार मित्रहरू, आजको क्षेत्रीय साधारण सभामा उपस्थित सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई हार्दिक सहकारी अभिवादन टक्र्याउन चाहन्छु। 2050 साल भाद्र 7 गते स्थापना भएको हाम्रो संस्था 32औं वसन्त पार गरिसकेको छ। संस्थालाई आबद्ध सेयर सदस्यहरूको दुःखको साथीको रूपमा विकास गर्न हामी लागि परेको बेहोरा अनुरोध गर्न चाहन्छु। हाम्रो संस्थाले सदस्यको मनमा मिलिजुली, सदस्यको घरमा मिलिजुली भन्ने नारालाई आत्मसात गर्दै आफ्ना सेयर सदस्यहरूलाई मुस्कान र प्रविधि सहितको सेवा दिनका लागि योजना अनुरूप अगाडि बढिरहेको छ र सोही बमोजिम कार्यक्रमहरू अगाडि बढाइएको छ। आदरणीय सेयर सदस्यज्यूहरू, संस्थाको 32औं वार्षिक साधारण सभा अन्तर्गत सम्पूर्णमा हार्दिक स्वागत गर्दै संस्थाले आर्थिक वर्ष 2081-82 गरेको कार्यहरूको संक्षिप्त चर्चा गर्न चाहन्छु। सदस्यतातर्फ आर्थिक वर्ष 2081-82 को अन्त्यमा जम्मा खुद सेयर सदस्य 24,358 र खुद बाल बचतकर्ता 8,440 जना सहित संस्थामा बचत गर्ने बचतकर्ताको खुद कुल सङ्ख्या 32,798 जना पुगेको कुरा यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2081-82 सहकारी ऐन, नियमावली र संस्थाको विनियम बमोजिम नियमित बचत नगर्ने, नियमित रूपमा 3 पटकसम्म वार्षिक साधारण सभामा उपस्थित नहुने, खाता खोलेदेखि संस्थाको सम्पर्कमा नआउने लगायत सहकारी ऐन, नियमावली, संस्थाको विनियम बमोजिम सदस्य हटाउनु पर्नेलाई सहकारी ऐन र नियमावलीमा भएको व्यवस्था बमोजिम आवश्यक प्रक्रिया अगाडि बढाइएको बेहोरा अनुरोध छ। मानव संसाधन व्यवस्थापनतर्फ संस्थामा कार्यरत कर्मचारीलाई मुस्कान सहितको सेवा दिनका लागि आवश्यक तालिमहरू प्रवाह गरी कर्मचारीहरूलाई उत्प्रेरित गर्ने कार्यलाई निरन्तरता दिएका छौँ। संस्थाको सञ्चालक समितिले गरेको निर्णयहरू यथाशीघ्र कार्यान्वयन गरी संस्थाको 4 वर्षीय रणनीतिक योजना अनुसार तेस्रो वर्षको लक्ष्य उन्मुख कार्य गर्न संस्थाको मानव संसाधन सक्षम भएको छ। संस्थामा कार्यरत कर्मचारीहरूलाई तहगत रूपमा प्रत्येक आर्थिक वर्षको सुरुको दिन श्रावण 1 गते की परफर्मेन्स इन्डिकेटर सहितको कार्य विवरण दिएर काम लगाइएको छ। लक्ष्य अनुसार कार्य भए नभएको मासिक रूपमा मूल्याङ्कन गर्ने व्यवस्था मिलाइएको छ। कर्मचारीहरूको कार्यदक्षतामा वृद्धि गर्ने उद्देश्यले कार्य सम्पादन मूल्याङ्कनको आधारमा सरुवा बढुवा तथा जिम्मेवारी हेरफेर गराउने व्यवस्था मिलाइएको छ। दैनिक कार्य सम्पादन प्रभावकारी बनाउनको लागि बिहान कार्यालय प्रवेश गरेपछि योजना बैठक र बेलुका कार्यालय सकिएपछि आवश्यकता अनुसार समीक्षा बैठक गर्ने व्यवस्था गरिएको छ। सम्पूर्ण कर्मचारीहरूले आफू काम गर्ने विभागको प्रमुख र सम्बन्धित सिनियर कर्मचारीलाई तथा विभागीय एवं सेवा केन्द्र प्रमुखहरूले दैनिक तथा मासिक रूपमा सम्बन्धित विभागीय प्रमुख तथा प्रमुख कार्यकारी अधिकृतलाई लिखित तथा स्लाइड मार्फत प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था मिलाइएको छ। यसैगरी प्रमुख कार्यकारी अधिकृतबाट सञ्चालक समितिको प्रत्येक नियमित बैठकमा व्यवस्थापन प्रतिवेदन स्लाइड मार्फत प्रस्तुत गर्नुपर्ने तथा हार्ड कपी सञ्चालक समितिमा अध्यक्ष मार्फत पेश गर्नुपर्ने नीतिगत व्यवस्थालाई निरन्तरता दिएका छौँ। केही वर्ष अगाडिदेखि कर्मचारी सन्तुष्टि मापन गर्ने विधि विकास गरी गुगल फारमको माध्यमबाट कार्यान्वयनमा ल्याइएको छ। संस्थाले जारी गरेको कर्मचारी आचार संहिता पूर्ण पालना गर्न लगाइएको छ। सञ्चालक समितिले नीति निर्माण गर्ने र व्यवस्थापन अर्थात् कर्मचारीहरूले नीति कार्यान्वयन गर्ने तथा सञ्चालक समितिको कर्मचारी प्रमुख कार्यकारी अधिकृत हो र अन्य कर्मचारी प्रमुख कार्यकारी अधिकृतको हो भन्ने कुरा सीमारेखाको विषयमा हाम्रो संस्थाको मानव संसाधन स्पष्ट छ। साथै संस्थाको कर्मचारीहरूलाई संरक्षक, सल्लाहकार, विभिन्न उपसमितिहरूले केही निर्देशन वा सुझाव दिनुपर्ने भएमा वा केही माग गर्नुपर्ने परेमा सञ्चालक समिति मार्फत गर्न मिल्ने गरी संस्थागत संरचनात्मक व्यवस्था मिलाइएको छ। कर्मचारीहरूको क्षमता अभिवृद्धिको लागि आवश्यक तालिमको व्यवस्था गरिएको छ। दैनिक कार्य सम्पादनमा कर्मचारीहरूको उच्च व्यावसायिकता प्रदर्शन तथा प्रभावकारी सदस्य सेवालाई मिलिजुली कालिन्चोक साकोसको संस्थागत संस्कारको रूपमा विकास गरिएको छ।
कार्यालय व्यवस्थापनतर्फ संस्थाको दोलखा जिल्लामा 9वटा, सिन्धुपाल्चोक जिल्लामा 1वटा र काठमाडौँ जिल्लामा 1वटा गरी जम्मा 11वटा सेवा केन्द्रहरू सञ्चालनमा रहेका छन्। सहकारी ऐन नियमावली बमोजिम सञ्चालित सेवा केन्द्रहरू नियमनकारी निकायबाट स्वीकृति प्राप्त छन्। उक्त सेवा केन्द्रहरूको कार्यालय भाडामा लिएर सञ्चालन गरिएको छ। संस्थाको मुख्य कार्यालय र सेवा केन्द्रहरूको इन्टरनेट र इन्टरनेटको माध्यमबाट कनेक्सन गराइएको छ। मुख्य कार्यालय र सेवा केन्द्रहरूबीच सम्पर्कको लागि फोन तथा मोबाइल नम्बरको व्यवस्थापन गरिएको छ। सबै कार्यालयहरूमा इलेक्ट्रोनिक हाजिरी मेसिन प्रयोग गरिएको छ, जसको डाटा सेन्ट्रलाइज गरिएको छ र संस्थाको प्रशासनबाट उक्त डाटाहरू दैनिक 2 पटक निरीक्षण गर्ने व्यवस्था मिलाइएको छ। संस्थाको मुख्य कार्यालय लगायत सबै सेवा केन्द्रहरूमा सीसी क्यामेराको व्यवस्था गरिएको छ, जसको रेकर्ड संस्थाको मुख्य कार्यालयमा समेत हुने र मुख्य कार्यालयमा भिजुअल डिस्प्ले हुने व्यवस्था मिलाइएको छ। सबै सेवा केन्द्रहरूमा सेवा लिन आउनुहुने सेयर सदस्यहरूलाई केही समय प्रतीक्षा गर्दा बस्न मिल्ने गरी बस्ने स्थान व्यवस्थापन गरिएको छ। संस्थाको मुख्य कार्यालयमा हाल विभागीय अवधारणा अनुसार कार्य व्यवस्थापन गरिएको छ। सेयर सदस्यहरूलाई पालो पर्खँदा टोकनको व्यवस्था गरी आरामदायी पर्खने स्थानको व्यवस्था गरिएको छ। संस्थाको नयाँ भवनमा बाह्य पक्षबाट हुने भौतिक जोखिम न्यूनीकरण गर्नका लागि सीसी क्यामेरा राखी उक्त सीसी क्यामेराको भिजुअल सुरक्षा गार्डले समेत हेर्न मिल्ने व्यवस्था गरिएको छ। संस्थाको मुख्य कार्यालयमा सेयर सदस्यहरूलाई सहयोग गर्नको लागि सहयोगी कक्षको व्यवस्थापन गरिएको छ। शारीरिक रूपमा असहजता हुने सेयर सदस्यहरूलाई भुइँ तलामा नै काउन्टरको व्यवस्था गरिएको छ। संस्थाको प्रमुख विभागमध्ये ऋण र बचत विभागमा छुट्टै परामर्श कक्षको व्यवस्था गरिएको छ, जसले सेयर सदस्यज्यूहरूलाई खुलेर कुरा राख्नका लागि सहजता ल्याउनेछ र सेयर सदस्यज्यूहरूलाई परामर्श दिन सहजता भएको छ। सहकारी संस्था सेयर सदस्यहरूको संस्था भएको हुँदा उहाँहरूले दिएको सुझाव अमूल्य हुने हुनाले संस्थाको मुख्य कार्यालय तथा सेवा केन्द्रहरूमा सुझाव पुस्तिका राखिएको छ। उहाँहरूले दिनुभएको सुझावलाई सञ्चालक समितिको नियमित बैठकमा पेश गरी छलफल गरेर राज्यको सहकारी ऐन नियमावली संस्थाको विनियम बमोजिम कार्यान्वयनमा लाने गरिएको छ। सेयर सदस्यहरू ज्यूहरूले संस्थाको एपबाट पनि संस्थालाई सल्लाह सुझाव दिन मिल्ने व्यवस्था गरिएको छ। सुझावहरूलाई प्रमुखताका साथ राखिएको हुँदा सेयर सदस्यज्यूहरूले संस्थाको website, email, Facebook Messenger, WhatsApp, भाइबरको माध्यमबाट दिएका सुझावहरूलाई समेत पूर्ण प्राथमिकतामा राखी सञ्चालक समितिको नियमित बैठकमा छलफल गर्ने गरिएको छ। साथै कुनै विशेष गुनासो छ भने संस्थामा राख्नका लागि गुनासो सुनवाई अधिकारीको व्यवस्था गरिएको छ। यहाँहरूको केही गुनासो भएमा उक्त अधिकारीलाई भेटी आफ्नो गुनासो प्राथमिकताका साथ रिपोर्ट गराउन सक्नुहुन्छ। सेयर सदस्यज्यूहरूलाई थप सुविधा दिने उद्देश्यले बिहान 9:30 बजेबाट कार्यालय खोल्ने व्यवस्था मिलाइएको छ, जसको कारणबाट अन्य सङ्घ संस्था तथा कार्यालयमा कार्यरत कर्मचारी सेयर सदस्यज्यूहरूलाई 10 बजे अगाडि आर्थिक कारोबार गर्ने मौका मिलेको छ। वित्तीय व्यवस्थापनतर्फ चुस्त र दुरुस्त वित्तीय व्यवस्थापनको लागि संस्थाले विभिन्न कार्यविधि तथा नियमावली विकास गरी कार्यान्वयन गरिरहेको छ। संस्थाको वित्तीय व्यवस्था चुस्त, दुरुस्त र प्रतिस्पर्धी हुनुपर्ने मान्यता राखी त्रैमासिक बजार विश्लेषण गरेर सिफारिस गरेको ब्याजदर सञ्चालक समितिको बैठकमा छलफल गरी पुनरावलोकन गर्ने व्यवस्था गरेको छ। ब्याजदर पुनरावलोकन गर्दा बजार विश्लेषणको साथै संस्थाले कायम गर्न पाउने स्प्रेड रेटलाई मध्यनजर गर्दै cost of deposit, cost of fund र बेस रेटलाई आधार मानी ब्याजदर निर्धारण गर्ने गरेको छ। 2072 सालको भूकम्प, 2076 सालबाट आएको कोरोना महामारी र त्यसपछिको आर्थिक मन्दीको प्रभावका कारण सेयर सदस्यहरूको आम्दानी सीमित र मूल्य वृद्धिको कारण खर्च बढी भएको हुँदा ऋण लाने सेयर सदस्यहरूको ऋण तिर्ने क्षमतामा केही कमी आएको हुँदा संस्थाको योजना बमोजिम नाफा कम भएको छ। सेयर सदस्यहरूले वर्तमान भोगाईबाट भविष्यमा क्षमता अनुसार ऋण लिनुपर्ने कुरा सिक्नुपर्ने देखिएको छ र संस्थाले पनि आम्दानी वृद्धि गर्ने स्रोत विश्लेषण गरेर मात्र ऋण लगानी गर्ने योजना बनाएको छ। ऋण लानुहुने आदरणीय सेयर सदस्यहरूलाई पहिला लगेको ऋण तिर्नका लागि योजना निर्माण गरी कार्यान्वयनमा जान अनुरोध गर्दछौँ। हामीले लगेको ऋणमा धेरै सेयर सदस्यहरूको बचत पर्ने भएकोले आफ्नो मात्र सहज कुरा नगरी दुःख गरेर बचत गर्ने बचतकर्ताको श्रम र पसिना सम्झन र बोल कबोल बमोजिम ऋण तिरेर सम्मान गर्न पनि संस्था आग्रह गर्दछ। सहकारी संस्था बलियो बनाई हामी र हाम्रो सन्ततिले निरन्तर सेवा लिइरहनको लागि सहकारी संस्थाको जगेडा कोष वृद्धिलाई प्राथमिकता दिनुपर्ने हुन्छ। संस्था एक्सेस कार्यक्रममा सहभागी भएपछि जगेडा कोषलाई प्राथमिकतामा राखेकै कारण हाल संस्थामा 9 करोडभन्दा बढी जगेडा कोष रहेको छ। आगामी दिनमा जगेडा कोष वृद्धि गर्दै नेपाल राष्ट्र बैङ्क, राष्ट्रिय सहकारी नियमन प्राधिकरण र सहकारी विभागको निर्देशन बमोजिम क्यापिटल एडुकेसी रेसियोलाई विशेष ध्यान दिई सेयर सदस्य सेवालाई प्राथमिकतामा दिनुपर्दछ भन्ने प्रमुख एजेन्डा संस्थाको रहेको छ। राहत कार्यक्रमतर्फ सेयर सदस्यहरूलाई राहत दिने उद्देश्यले सेयर सदस्यबाट लिएको केही रकम र संस्थाको आम्दानीबाट राहत कोष खडा गरी पुरुष सदस्यको बाबुआमा, श्रीमती र स्वयंको मृत्यु हुँदा तथा महिला सदस्यको सासू ससुरा, श्रीमान र आफू स्वयंको मृत्यु हुँदा हकवालालाई राहत दिने व्यवस्था गरिएको छ। यसरी राहत वितरण गर्ने अवस्था आउनु दुःखदायी अवस्था हो। जो जो सदस्यज्यूहरूको घरमा शोक परेको छ उहाँहरूप्रति दुःख व्यक्त गर्दै धैर्य धारण गर्नका लागि अभिप्रेरित गर्दछु। यसरी राहत दिने कार्यक्रम अन्तर्गत यस आर्थिक वर्षमा 331 जनालाई गरी जम्मा रु 17,40,750 राहत वितरण गर्ने कार्य भयो। बैठकतर्फ संस्थाको सञ्चालक समितिको नियमित बैठक प्रत्येक महिनाको दोस्रो शनिबार बिहान 7 बजेबाट बस्ने गरिएको छ। सोभन्दा बढी आवश्यकताको आधारमा सञ्चालक समितिको बैठक बस्ने गरिएको छ। सञ्चालक समितिको नियमित बैठक सञ्चालन कार्यविधि बमोजिम अगाडि बढ्ने गरेको छ। सञ्चालक समितिको बैठकमा नियमित 3 पटक बिना लिखित जानकारी आएन भने पदमुक्त हुने व्यवस्था संस्थाको विनियमले गरेको छ। बिना लिखित जानकारी भन्ने शब्दलाई स्पष्ट पार्न हस्ताक्षर सहितको लिखित पत्रद्वारा जानकारी भएमा मात्र लिखित जानकारी मानिने व्यवस्था हुने यस सम्मानित साधारण सभामा अनुरोध गर्दछु। यसो हुँदा अनुपस्थिति दर कम हुन अपेक्षा गर्न सकिन्छ। नियमित बैठकको एजेन्डासहित मासिक प्रतिवेदन मेल मार्फत पठाउने गरिएको छ र अध्ययन गरी मेल मार्फत सुझाव दिने तथा केही थप एजेन्डा भएमा मेल मार्फत थप गर्न सकिने व्यवस्था गरिएको छ। संस्थाको मासिक प्रगति प्रतिवेदन व्यवस्थापन प्रमुखले स्लाइड मार्फत प्रस्तुत गर्ने र हार्ड कपी प्रतिवेदन समेत बैठकमा पेश गर्ने व्यवस्था मिलाइएको छ। बैठकमा पेश गर्ने प्रस्तावहरू अध्यक्ष, सचिव र व्यवस्थापन प्रमुख बसेर तयार पार्ने गरिएको छ। प्रस्तावहरूको निर्णय मसौदा तयार गरी उक्त निर्णयहरू कुन ऐन नियमावली, संस्थाको विनियम वा कार्यविधिको कुन दफा वा नियम अनुसार छ सो सहित उक्त निर्णय गर्दा संस्थालाई के के फाइदा हुन्छ र निर्णय नगर्दा संस्थालाई के के घाटा हुन्छ सो समेत व्यवस्थापन प्रमुखबाट पेश गर्ने व्यवस्था मिलाइएको छ। सहभागिता तथा प्रतिनिधित्वतर्फ विभिन्न सङ्घ संस्थाहरूमा आवश्यकता अनुसार प्रतिनिधित्व गर्ने गरिएको छ। यसरी प्रतिनिधित्व गर्दा अध्यक्ष वा उहाँले खटाएको व्यक्ति जाने गरिएको छ। सहकारी दिवसतर्फ प्रत्येक वर्ष राष्ट्रिय सहकारी दिवस मनाउँदै आएका छौँ। आर्थिक वर्ष 2081-82 पनि सहकारी दिवस मनाउने कार्य भयो। सूचनाको व्यवस्थातर्फ संस्थाको विभिन्न कार्यक्रम तथा संस्थाको गतिविधिहरूको बारेमा एफएमबाट प्रसारण गर्ने गरिएको छ। साधारण सभाको सूचना एफएमहरू, स्थानीय पत्र पत्रिका, अनलाइन पत्रिका, इलेक्ट्रोनिक सञ्चारको माध्यमहरूबाट सहकारी ऐन नियममा उल्लेख भए बमोजिम पहिले नै सदस्यहरूलाई जानकारी गराउने गरेका छौँ। सेयर सदस्यहरूलाई विभिन्न सूचनाहरू पत्रको माध्यमबाट जानकारी गराउँदछौँ। संस्थासँग सम्बन्धित विभिन्न गतिविधिहरू म्यासेन्जर, फेसबुक लगायत विद्युतीय सञ्चार माध्यमबाट सेयर सदस्यहरू तथा सम्बन्धित पक्षहरू समक्ष पुर्याउने गरिएको छ। संस्थाको बारेमा सूचना माग गर्नका लागि सूचना अधिकारीको व्यवस्था गरिएको छ। वर्तमान सूचना अधिकृतको रूपमा संस्थाको व्यवस्थापक श्री रमेश सापकोटा हुनुहुन्छ। उहाँको सम्पर्क नम्बर 9844305825 हो भने उहाँको इमेल ठेगाना ramesh15milijuli@gmail.com हो। संस्थाको बारेमा सेयर सदस्य, बाल बचतकर्ता तथा सम्बन्धित पक्षलाई जानकारी दिनका लागि अर्धवार्षिक रूपमा मिलिजुली कालिन्चोक गतिविधि प्रकाशन गर्ने गरिएको छ। सेयर सदस्यज्यूहरूलाई संस्थाको सबै कुराको जानकारी दिनका लागि डिजिटल सूचना पार्टीको व्यवस्था गरिएको छ। उक्त सूचना पार्टीमा क्षतिपूर्ति सहितको सदस्य बडापत्र समेत राख्ने व्यवस्था गरिएको छ। संस्थाका कुराहरू सेयर सदस्यहरू तथा चासो राख्ने व्यक्तिहरू समक्ष स्पष्ट रूपमा पुर्याउनका लागि संस्थाले प्रवक्ताको व्यवस्था गरेको छ। हाल संस्थाको प्रवक्ताको जिम्मेवारी संस्थाका सचिव श्री ठाकुरप्रसाद पाठकलाई दिएको छ। सेवा केन्द्र सञ्चालनतर्फ संस्थाको हाल 11वटा सेवा केन्द्र सञ्चालनमा छन्। सबै सेवा केन्द्रहरू सहकारी ऐन, नियमावली, मापदण्ड बमोजिम स्वीकृति प्राप्त गरेका छौँ। हाल सञ्चालनमा रहेका सेवा केन्द्रहरू तपसिलमा उल्लेखित छन्। तपसिल: धरतीमाता सेवा केन्द्र भीमेश्वर नगरपालिका वार्ड नम्बर 8 बोच दोलखा, बाखोर सेवा केन्द्र सैलुङ गाउँपालिका वार्ड नम्बर 3 बाखोर दोलखा, फस्कु सेवा केन्द्र सैलुङ गाउँपालिका वार्ड नम्बर 6 गोठपानी दोलखा, एकता सेवा केन्द्र बैतेश्वर गाउँपालिका वार्ड नम्बर 6 नाम्दु दोलखा, सुनखानी सेवा केन्द्र कान्चोक गाउँपालिका वार्ड नम्बर 8 मेलडाँडा दोलखा, जलपासोरी परोपकार सेवा केन्द्र कान्चोक गाउँपालिका वार्ड नम्बर 2 बाब्रे दोलखा, गगनचुम्बी शुभलक्ष्मी सेवा केन्द्र बिउ गाउँपालिका वार्ड नम्बर 4 सिंहटी दोलखा, थामी चाबु सेवा केन्द्र बिगु गाउँपालिका वार्ड नम्बर 8 थामी चागु दोलखा, किमाथाङका सेवा केन्द्र काठमाडौँ महानगरपालिका वडा नम्बर 32 पेप्सीकोला काठमाडौँ, सिन्धुपाल्चोक सेवा केन्द्र सिन्धु लिसङको पाखर गाउँपालिका वार्ड नम्बर 5 मुढी सिन्धुपाल्चोक, मैना पोखरी सेवा केन्द्र बैतेश्वर गाउँपालिका वार्ड नम्बर 5 मैना पोखरी दोलखा। सबै सेवा केन्द्रहरूलाई इन्टरनेट र इन्ट्रानेटको माध्यमबाट कनेक्सन गराइएको छ। कुनै एक सेवा केन्द्र वा केन्द्रीय कार्यालयमा जम्मा गरिएको रकम अर्को कुनै सेवा केन्द्र वा केन्द्रीय कार्यालयबाट निशुल्क निकाल्न मिल्ने व्यवस्था गरिएको छ। मुख्य कार्यालय तथा सेवा केन्द्रहरूमा भएको कारोबार संस्थाले प्रयोग गरेको इन्फिनिटी सफ्टवेयरमा अभिलेख गर्ने बित्तिकै संस्थाले व्यवस्थापन गरेको क्लाउडमा डाटा सेभ हुने व्यवस्था गरिएको छ। संस्थाको मुख्य कार्यालय र सेवा केन्द्रहरूको वित्तीय विवरण छुट्टा छुट्टै र समग्रमा आउने व्यवस्था गरिएको छ। यसबाट मुख्य कार्यालय र सेवा केन्द्रको कार्य प्रगति सहजै हेर्न मिल्ने बनाइएको छ। यसले लक्ष्य निर्धारण गरी लक्ष्य प्राप्तिलाई विश्लेषण गर्न सहज हुने भएको छ। सदस्य सम्मान तथा पुरस्कारतर्फ संस्थाको 32औं स्थापना दिवसको अवसरमा आर्थिक वर्ष 2080-81 मा संस्थाबाट सम्मान प्रशंसा पाउनुहुने सेयर सदस्यहरूलाई सम्मान प्रशंसा पत्र वितरण गरिएको थियो। उक्त दिवसमा सम्मानित तथा प्रशंसित हुनुहुने व्यक्तिहरू देहाय बमोजिम हुनुहुन्थ्यो। वर्ष उत्कृष्ट कारोबारतर्फ श्री दीपिका शिवाकोटी थापा, वर्ष उत्कृष्ट बाल बचतकर्तातर्फ श्री झम्क थापा, वर्ष उत्कृष्ट बचतकर्ता श्री रमेश शर्मा, वर्ष उत्कृष्ट ऋणी श्री बद्री श्रेष्ठ, वर्ष उत्कृष्ट उद्यमी श्री धनबहादुर श्रेष्ठ, ज्येष्ठ सेयर सदस्य महिला श्री सरस्वती अधिकारी, ज्येष्ठ सेयर सदस्य पुरुष श्री तीर्थबहादुर थापा, शारीरिक अशक्त श्री देवी बस्याल, सेवा केन्द्र उत्कृष्ट कारोबारतर्फ श्री रूपा श्रेष्ठ, पूर्व सञ्चालक श्री सरोज उप्रेती, पत्रकार श्री ताराबहादुर महत, वर्ष उत्कृष्ट कर्मचारी श्री शिवजी पाठक, उत्कृष्ट डिजिटल सेवा प्रयोगकर्ता श्री उद्धव बहादुर केसी सुवेदी, पूर्व लेखा सुपर्वेक्षण समिति श्री बद्रीबहादुर रिमाल। अध्ययन अवलोकन भ्रमणतर्फ हाम्रो संस्थामा भएको विभिन्न गतिविधिहरू अध्ययन गरी आफ्नो संस्थामा लागू गराउनको लागि विभिन्न जिल्लाबाट विभिन्न सहकारी संस्थाहरू अध्ययन अवलोकनको लागि आउनुभएको थियो। यसरी आउने अतिथिहरूलाई संस्थाले गरेको विभिन्न कार्यक्रम तथा गतिविधिको बारेमा पावर पोइन्ट प्रेजेन्टेसनको माध्यमबाट संस्थाका उत्कृष्ट अभ्यासहरू साझेदारी गर्ने गरी निरन्तर गर्दै आएका छौँ, जुन सहकारीको छैटौँ सिद्धान्त बमोजिम छ। सेवा विस्तारतर्फ सदस्यहरूलाई हरेक दिन सेवा दिनुपर्छ भन्ने मान्यता राखी दसैँ तिहार, सहकारी दिवस तथा संस्था स्थापना दिवस, महत्त्वपूर्ण धार्मिक पर्व बाहेक सधैँ कार्यालय खुला राख्ने व्यवस्था मिलाइएको छ। सदस्यज्यूहरूले माथि उल्लेखित दिनबाहेक जुनसुकै दिन पनि कार्यालयमा आई सेवा लिन सक्नुहुनेछ। संस्थाको कार्यालय समय कार्तिक 16 गतेदेखि माघ 15 गतेसम्म बिहान 9:30 बजेदेखि बेलुका 4 बजेसम्म र माघ 16 गतेदेखि कार्तिक 15 गतेसम्म बिहान 9:30 बजेबाट बेलुका 5 बजेसम्म कायम गरिएको छ। सुशासन सम्बन्धमा सहकारीको सिद्धान्त मूल्य मान्यता अनुरूप विनियम नीति कार्यविधि बनाई पारित गरेर सोही अनुसार चल्ने विधिको शासन नै अनुशासन सुशासन हो। संस्थालाई सुशासनमा सञ्चालन गर्नको लागि सञ्चालक समिति तथा कर्मचारीहरूको आचार संहिता निर्माण गरी लागू गरिएको छ। संस्थामा प्रभावकारी सुशासन कायम राख्नका लागि मानव संसाधनको स्वमूल्याङ्कन, सामूहिक मूल्याङ्कन, पियर मूल्याङ्कन गर्ने व्यवस्था मिलाएका छौँ। कार्यालय सफा सुग्घर राख्नका लागि 5S कार्यविधिलाई प्रभावकारी कार्यान्वयनमा ल्याएका छौँ। हाम्रो संस्था राज्यमा प्रचलित ऐन कानुनको विषयमा सजग छ। भावी दिनमा आउन सक्ने ऐन नियमको विषयमा जिज्ञासु छ, जसले गर्दा बाह्य वातावरणको परिवर्तनले संस्थालाई पर्ने असर न्यूनीकरण गर्न सक्षम छ। बचत तथा ऋण सहकारी संस्था सङ्घ संस्थाहरूको एसिया महादेशको छाता सङ्गठन अकुले प्रभावकारी सुशासन छ वा छैन भनी परीक्षण गर्नको लागि विकास गरेको सिउलेख अन्तर्गतका 120वटा सूचकाङ्कहरू 2076 सालबाट लागू गरी सोही आधारमा संस्थामा भएको सुशासनको मात्रालाई मापन गरी सुधार गर्नुपर्ने क्षेत्रलाई सुधार गर्दै अगाडि बढेका छौँ। संस्थामा राज्यको नीतिलाई प्रभावकारी कार्यान्वयन गर्नका लागि सम्पत्ति शुद्धिकरण कार्यविधि पुनर्लेखन गरी लागू गरिएको छ। संस्थामा कार्यविधिहरूको सङ्ख्या बढी भएको र सोलाई अध्ययन गर्न सहज बनाउनको लागि विशेषता मिल्ने कार्यविधिहरूलाई एकत्रित गर्ने कार्य सुरु गरिएको छ। ऋण लगानी व्यवस्थापनतर्फ सङ्घीय सहकारी ऐन 2074 को परिच्छेद 19 दफा 2 122 र 124 तथा बागमती प्रदेश सहकारी ऐन 2076 को परिच्छेद 17 दफा 99 र 100लाई विशेष ध्यान दिएर तथा सहकारी संस्थासँग सम्बन्धित विभिन्न ऐन नियमको परिधिभित्र रही सेयर सदस्यहरूलाई सहज र सुलभ तरिकाबाट ऋण लगानी प्रणाली अपनाइएको छ। सदस्यको ऋण माग फारमको दर्ता नम्बरको आधारमा ऋण सेवा उपलब्ध गराइएको छ। सेयर सदस्यहरूलाई ऋण प्रदान गर्नुपर्ने पूर्व ऋण व्यवस्थापन र वित्तीय साक्षरताको बारेमा तालिम सञ्चालन गर्ने गरिएको छ। यस तालिमबाट सेयर सदस्यहरूलाई केही राहत पुगेको महसुस भएको छ भने ऋण भाका नगाउनु हुँदैन भन्ने भावना जागेको देखिएको छ। संस्थाबाट सेयर सदस्यहरूलाई ऋण लगानी गर्दा 5 लाखभन्दा बढीको ऋणमा राखिने धितोको मूल्याङ्कन इन्जिनियरबाट गर्नुपर्ने र मालपोत कार्यालयमा दृष्टिबन्धक पारित गर्नुपर्ने व्यवस्था गरिएको छ। 5 लाखभन्दा कमको ऋण माग गर्ने सेयर सदस्यहरूको धितो राख्ने अचल सम्पत्ति मूल्याङ्कन संस्थाबाट गर्ने गरिएको छ र मालपोत कार्यालयमा ठाडो रोक्का राखेपछि मात्र ऋण लगानी गर्ने गरिएको छ। संस्थाले आफ्ना सेयर सदस्यहरूलाई सानो ऋण सहज बनाउनका लागि संस्थाको ऋण नीति अनुसार योग्यता पुगेका सेयर सदस्यहरूले 1 लाख रुपैयाँसम्मको ऋण माग गरेकै दिन लगानी गर्ने व्यवस्था गरेको छ। यसरी 1 लाख रुपैयाँसम्म ऋण माग गरेकै दिन पाउनका लागि सङ्घीय सहकारी ऐन 2074, सङ्घीय सहकारी नियमावली 2075, बागमती प्रदेश सहकारी ऐन 2076, बागमती प्रदेश सहकारी नियमावली 2076, संस्थाको विनियम र ऋण कार्यविधि अनुसार आवश्यक कागजात पत्र सोही दिन पुरा गर्नुपर्नेछ। संस्थाले नियमित बचतको 5 गुणासम्म मात्र ऋण लगानी गर्ने गरेको छ। रु 25,000 अक्षरीय 25,000 रुपैयाँसम्म ऋण लिनको लागि 5 गुणाको आवश्यकता नपर्ने व्यवस्था संस्थाले गरेको छ। संस्थाले सङ्घीय सहकारी ऐन 2074, सङ्घीय सहकारी नियमावली 2075, बागमती प्रदेश सहकारी ऐन 2076, बागमती प्रदेश सहकारी नियमावली 2076, स्थानीय सहकारी ऐन तथा नियमावलीहरू र सहकारी सङ्घ सम्बन्धित अन्य ऐन नियम विपरीत बिना धितो ऋण प्रवाह गर्ने गरेको छैन। बोल कबोल बमोजिम ऋण नतिर्ने सेयर सदस्यहरूको धितो लिलाम बिक्री गरी संस्थाले उठाउनु पर्ने रकम असुल गर्ने गरेको छ। यदि राखेको धितोबाट असुल उपर नभएमा थप धितो दाबी गरी उठाउन र सो गर्दा पनि नउठेमा मुलुकी ऐनमा भएको व्यवस्था बमोजिम गर्ने संस्थाको योजना रहेको छ। यसैगरी सहकारी संस्थाहरू कर्जा सूचना केन्द्रमा आबद्ध हुन पाउने बित्तिकै संस्थाले भाका नआएको ऋणीहरूको नाम कर्जा सूचना केन्द्रमा पठाउँदैछ र ऋण तिर्न आलटाल गर्ने ऋणी सेयर सदस्यहरूलाई नेपाल सरकारको कानुन बमोजिम सहकारी कर्जा असुली न्यायाधिकरणमा मुद्दा समेत दायर गर्ने योजनामा रहेको छ। ब्याज दर परिवर्तनतर्फ ब्याज दर परिवर्तनको लागि प्रत्येक 3 महिनामा बजार विश्लेषण गरी सञ्चालक समितिमा राय पेश गर्नका लागि वार्षिक कार्यपात्रमा जिम्मेवारी तोकेर दिएको छ। उक्त जिम्मेवारी पाएको व्यक्तिले बजार विश्लेषण गरी सन्दर्भ ब्याज दरको परिधिभित्र रही स्प्रेड दर, cost of deposit, cost of fund र बेस रेटको अवधारणा बमोजिम सञ्चालक समितिले त्रैमासिक रूपमा ब्याज दर पुनरावलोकन गर्ने व्यवस्था मिलाइएको छ। मनी ट्रान्सफर सेवातर्फ संस्थाले आफ्ना सदस्यहरूलाई थप सुविधा दिनको लागि नेपालको विभिन्न स्थान र विदेशबाट संस्थामा नै रकम आइपुग्ने र नेपालका विभिन्न स्थानमा रकम पठाउन मिल्ने गरी मनी ट्रान्सफर सेवा सञ्चालनमा गरेको छ। सेयर सदस्यहरूलाई थप सुविधा दिनका लागि संस्थाको मिलिजुली कालिन्चोक स्मार्ट मोबाइल ब्याङ्किङ सेवामा समेत मनी ट्रान्सफर गर्न मिल्ने सुविधा व्यवस्था गरेका छौँ। स्थापना दिवसतर्फ संस्थाको 31औं स्थापना दिवसको अवसरमा 2081 साल भाद्र 7 गते संस्थाको मुख्य कार्यालयमा रक्तदान कार्यक्रम आयोजना गरी आर्थिक वर्ष 2080-81मा उत्कृष्ट कारोबार गर्ने सेयर सदस्यहरूलाई सम्मान गरी मनाएको थियो। क्षेत्रीय साधारण सभा गत वर्ष क्षेत्रीय साधारण सभा सञ्चालन गर्नका लागि सहकारी संस्थाहरूको साधारण सभा कार्यव्यवस्था निर्देशिका 2076 र संस्थाको साधारण सभा सञ्चालन कार्यविधि 2080 बमोजिम कार्यविधि बमोजिम संस्थाको साधारण सभा सञ्चालन गरेको थियो। नेतृत्व पूर्व तालिम हाम्रो संस्थाले यो अभ्यासलाई नेपालमै पहिलो पटक प्रयोगमा ल्याएको हो। आइसिए को अवधारणा र संस्थाको पुनर्लिखित विनियममा भएको व्यवस्था बमोजिम सञ्चालक समिति र लेखा सुपरभिजन समितिको जुनसुकै पदमा उम्मेद्वार हुनका लागि भावी नेतृत्वको क्षमता अभिवृद्धि तालिम लिनुपर्ने व्यवस्था गरेको छ। यो तालिम लिन इच्छुक सेयर सदस्यहरूको लागि वार्षिक रूपमा आवेदन फार्म माग गरिन्छ र प्रत्येक 2 वर्षमा यो तालिम सञ्चालन गरिनेछ। यदि माग वृद्धि भएमा यो तालिमलाई वार्षिक रूपमा समेत सञ्चालन गर्न संस्था तत्पर रहेको छ। बजेटतर्फ सहकारी संस्थालाई चुस्त र दुरुस्त ढङ्गबाट सञ्चालन गर्नका लागि नयाँ आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि नै नीति तथा कार्यक्रम र बजेटको योजना बनाई सेयर सदस्यहरूमाझ लाने व्यवस्था मिलाइएको छ। प्रस्तावित कार्यक्रम र बजेट प्रतिनिधि सेयर सदस्यहरूबीच छलफल गराएर उहाँहरूको राय सल्लाह र संस्थाको हित अनुकूल हुने गरी संशोधनसहित अवधारणा साधारण सभामा पेश गर्ने व्यवस्था मिलाइएको छ। यस वर्ष संस्थाको सञ्चालक समिति, लेखा सुपरभिजन समिति, संरक्षक, सल्लाहकार, विभिन्न उपसमितिहरू र कर्मचारीहरू बसी वृहत छलफल गरी उहाँहरूको सुझावसहित समावेश गरी नीति कार्यक्रम तथा बजेटको अन्तिम रूप दिई आर्थिक वर्ष 2082-83 को लागि अगाडि बढाइएको हो। यसरी लागू गरिएको कार्यक्रम तथा बजेट साधारण सभामा सेयर सदस्यज्यूहरूबाट आएको सुझाव समिति अन्तिम रूपसहित निर्णयमा समावेश हुने गरेको छ। 4 वर्षीय रणनीतिक योजनातर्फ संस्थाले 4 वर्षीय रणनीतिक योजना निर्माण गरी कार्यान्वयन गरिरहेको छ। 2079 साल असार 18 गते एक दिवसीय कार्यक्रम गरी संस्थाको सञ्चालक समिति, लेखा सुपरभिजन समिति, सिनियर कर्मचारीहरू, सेवा केन्द्रका कर्मचारीहरू बसी छलफल गरेर यो 4 वर्षीय रणनीतिक योजना आर्थिक वर्ष 2079-80 देखि 2082-83 तयार पारिएको थियो। यस योजना निर्माणका लागि नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सकुन का वरिष्ठ कार्यक्रम अधिकृत श्री प्रेमनाथ वाग्लेले सहजीकरण गर्नुभएको थियो। यस योजना अन्तर्गतको चौथो वर्षको पुनरावलोकन सहितको योजना प्रयोगमा रहेको छ। धितो सुरक्षणतर्फ ऋण लगानी गर्दा स्वास्थ्य उपचार कर्जा र लघुवित्त कर्जा बाहेक अन्य कर्जाहरूमा धितो सुरक्षण अनिवार्य राख्नुपर्ने व्यवस्था छ। धितो नराखी ऋण लगानी गर्न नमिल्ने कानुनी व्यवस्था भएकोले यसो गरिएको हो। धितो राख्दा उक्त राखिएको धितोमा कानुनी रूपमा कतिजना हकवालाहरू हुनुहुन्छ, उहाँहरूको समेत मन्जुरी लिने व्यवस्था गरिएको छ। धितोको मूल्याङ्कन गर्दा मालपोत कार्यालयको दरको 40% र ब्याज बजार दरको 60% कायम गर्ने गरी मौजुदा नीतिगत व्यवस्था छ। संस्थाले 2078 साल फागुन 1 गतेबाट तेस्रो पक्ष धितोलाई लगानी गर्ने कार्य बन्द गरेको छ। संस्थामा एकीकरणको माध्यमबाट आएका केही ऋणीहरूको धितो सुरक्षण नभएको बेहोरा अनुरोध गर्दछु। यस्ता ऋणीहरूमा तत्कालीन सञ्चालक समितिहरूसँग समन्वय गर्दै धितो माग गर्ने वा ऋण भुक्तानी गर्न लगाउने गरी अगाडि बढ्नुपर्ने अवस्था छ। डिजिटल वित्तीय सेवातर्फ संस्थाले आफ्ना सेयर सदस्यहरूलाई थप सुविधा प्रदान गर्ने क्रममा एटिएमको साथै मोबाइल ब्याङ्किङ सेवा प्रदान गर्दै आएको छ। साथै संस्थाको मोबाइल ब्याङ्किङ सेवाबाट संस्थामा आफ्नो खातामा के कति रकम छ जुनसुकै स्थानमा बसेर हेर्न सक्नुहुनेछ। कुनै एक सेयर सदस्यको खातामा भएको रकम कुनै अर्को सेयर सदस्यको खातामा सार्नु पर्यो भने वा बैङ्कमा भएको रकम संस्थाको खातामा सार्नु पर्यो भने वा संस्थामा भएको रकम बैङ्कमा सार्नु पर्यो भने सहज रूपमा रकम सार्न सक्नुहुनेछ। आफ्नो बचत खातामा भएको रकमलाई ऋणको किस्ता तिर्नु पर्यो भने कार्यालयसम्म धाइराख्नु पर्दैन। घरमा वा विश्वको जुनसुकै स्थानमा बसेर पनि बचत खाताबाट ऋणको किस्ता र ब्याज भुक्तान गर्न सकिनेछ। बचत खाताको भुक्तानी आदेश, चेक आदेश गर्नु परेको अवस्थामा कार्यालयसम्म धाइराख्नु पर्दैन। घरमा नै बसेर मोबाइल ब्याङ्किङको माध्यमबाट भुक्तानी आदेश, चेकको आदेश गर्न सकिन्छ। मोबाइल रिचार्ज गर्नका लागि कुनै कष्ट बिना नै गर्न सकिन्छ। सेयर सदस्यले घरमा बसेर आफ्नो खाताको पूर्ण विवरण हेर्न मिल्ने व्यवस्था मिलाइएको छ। यस मोबाइल ब्याङ्किङ सेवाबाट मोबाइल रिचार्ज सुविधाको साथै इन्टरनेटको शुल्क भुक्तान, टिभीको शुल्क भुक्तान, ल्यान्डलाइन फोनको शुल्क भुक्तान, नेपाल विद्युत प्राधिकरणको बिजुलीको शुल्क भुक्तानी, प्लेन टिकट लिने, बिमाको रकम भुक्तानी गर्ने आदि कुराहरू घरमै बसेर गर्न सक्ने व्यवस्था मिलाइएको छ। संस्थाको मोबाइल ब्याङ्किङ प्रणालीको सहयोगबाट विप्रेषण सेवा लिन सकिने बनाइएको छ। मोबाइल ब्याङ्किङ सेवाबाट संस्थालाई सुझाव दिन मिल्ने तथा संस्थाले सोही माध्यमबाट संस्थाको सूचनाहरू सम्प्रेषण गर्न मिल्ने व्यवस्था मिलाइएको छ। ऐच्छिक बचत सङ्कलन सेवातर्फ सेवा सेयर सदस्यहरूलाई सुविधा थप्ने क्रममा नै संस्थाको कार्यक्षेत्रभित्रको बजार एरियामा संस्थाले दिनको 3 बजेपछि ऐच्छिक बचत सङ्कलन गर्ने व्यवस्था मिलाइएको छ। सेयर सदस्यको पसलमा बस्ने रकमको जोखिम न्यूनीकरण गर्न तथा केही ब्याज उपलब्ध गराई आय वृद्धि गराउने उद्देश्यले यस्तो सेवा विस्तार गरिएको हो। यस बचत गर्ने सेयर सदस्यहरूले निश्चित रकमभन्दा बढी बचत जम्मा गर्दा तथा बचत फिर्ता गर्दा मोबाइलमा म्यासेज पठाउने व्यवस्था मिलाइएको छ। जुनसुकै स्थानबाट बचतको स्टेटमेन्ट हेर्न मिल्ने व्यवस्था मिलाइएको छ। गुणस्तर सुनिश्चितता कार्यक्रमतर्फ हाम्रो संस्था 2068 साल वैशाख 8 गते नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सकुनसँग लिखित सम्झौता गरी अकुले सञ्चालन गरेको साकोस गुणस्तर कायम राख्ने एक्सेस ब्रान्डिङ कार्यक्रममा सहभागी हुँदै आएको छ। संस्थाको सेवा सुविधा र सञ्चालन पद्धतिमा गुणस्तरता सुशासन कायम राख्नका लागि सुशासनको तहमापन गर्ने सिउले कार्यक्रम लागू गरेको छ। यसको 120वटा सूचकाङ्कहरूको आधारमा संस्थाले प्रवाह गरेको सेवा सुविधामा सुशासनको तह कति छ भनेर परीक्षण गरिने गरिएको छ। ज्येष्ठ सेयर सदस्य भत्तातर्फ हालसम्म संस्थामा सेयर सदस्य बनेको 10 वर्ष पुरा भएको र उमेर 70 वर्ष पुरा हुनुभएको सेयर सदस्यहरूलाई वार्षिक रु 2400 अक्षर रुपियाँ 2400मा नियमअनुसार कर कटाई वार्षिक उपलब्ध गराउने गरिएको छ। यसलाई नेपाल सरकारले लिएको नीतिले केही परिमार्जन गर्नुपर्नेछ। संस्थाले यस कार्यलाई केही परिमार्जन गरी निरन्तरता दिनेछ। आर्थिक वर्ष 2081-82मा जम्मा 337 सेयर सदस्यहरूलाई रु 8,08,800 वितरण गरिएको थियो। यस कार्यक्रमलाई दिगो बनाउनु पर्ने आवश्यकता देखिएको छ।
सुत्केरी सहयोग कार्यक्रमतर्फ संस्थामा आबद्ध महिला सेयर सदस्यहरू सुत्केरी हुँदा दुई सन्तानसम्मको लागि सुत्केरी सहयोग कार्यक्रम अन्तर्गत रु 1000 अक्षर रुपियाँ 1000 रुपियाँ सुत्केरी भत्ता उपलब्ध गराउने गरिएको छ। आर्थिक वर्ष 2081-82मा 81 जनालाई रु 83,000 अक्षर रुपियाँ 83,000 रुपियाँ सुत्केरी सहयोग भत्ता वितरण गरियो। पुस्तकालय व्यवस्थापनतर्फ शिक्षा कोकोबाट सुरु भई चित्तामा पुगेपछि अन्त्य हुन्छ भन्ने भनाइ स्मरण गर्न चाहन्छु। हामीले अन्ध अध्ययनलाई कहिल्यै पनि छोड्नु हुँदैन। संस्थामा आबद्ध सेयर सदस्यहरू निरन्तर अध्ययनशील हुनुपर्दछ भन्ने मान्यता राखी संस्थाको कार्यालयमा पुस्तकालयको छुट्टै व्यवस्था गरिएको छ। उक्त पुस्तकालय पूर्ण रूपमा व्यवस्थित भएपछि संस्थामा आबद्ध सेयर सदस्य तथा बाल बचतकर्ताहरूलाई संस्थाको कार्यविधि बमोजिम अध्ययन गर्न सक्नुहुनेछ। वर्तमान समयमा डिजिटल अध्ययन सामग्री आवश्यक छ भन्नेमा हामी प्रष्ट छौँ र निकट भविष्यमा सेयर सदस्यहरूले डिजिटल रूपमा अध्ययन गर्न मिल्ने विद्युतीय पुस्तकालयको समेत सोच विकास गरेको बेहोरा यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। सदस्य उत्पादनको बजारीकरणतर्फ सहकारी संस्थामा आबद्ध सेयर सदस्यहरूको उत्पादित वस्तु बजारीकरण गर्नका लागि संस्थाको कार्यालयमा प्रदर्शनी कक्षको व्यवस्था गरेको छ। उक्त कक्षमा सेयर सदस्यहरूद्वारा उत्पादित वस्तुहरूको प्रस्तुतिकरण गरिनेछ। नबिग्रने वस्तुहरू उक्त प्रदर्शनी कक्षमा राखिनेछ भने बिग्रने वस्तुहरूको तस्बिर राखिनेछ। सबै प्रकारका वस्तुहरू उपलब्ध गराउने विक्रेताहरूको नम्बर वस्तु राखिएको ठाउँमा राखिनेछ र सेयर सदस्यज्यूहरू बीचमा नै वस्तुहरू आवश्यक पर्दा फोन गरी मगाउन सकिने व्यवस्था गरिनेछ। यसै गरी सहकारीको अध्ययन अवलोकन भ्रमणमा आउने पाहुनाहरूलाई समेत उक्त वस्तुहरू देखाई संस्थाका सेयर सदस्यहरूको उत्पादनलाई बजारीकरण गरिनेछ। अनुगमन निरीक्षणतर्फ बागमती प्रदेश बचत तथा ऋण सहकारी सङ्घ बागमती नेप्सप्रोस्कुनबाट 2081 साल माघ 24 गते निरीक्षण भएको थियो। निरीक्षण कार्यक्रममा सङ्घका कार्यक्रम अधिकृत नमराज घोरासाइने सहभागी हुनुहुन्थ्यो। निरीक्षणको केही महिनापछि संस्थालाई सुझावसहितको निरीक्षण प्रतिवेदन प्राप्त भएको थियो। उक्त निरीक्षण प्रतिवेदनबाट प्राप्त भएको सुझावहरू तपसिलमा उल्लेख गरिए बमोजिमका छन्। औसत सेयर व्यवस्थापन गर्ने, कारोबार प्रकृतिको बचत वृद्धि गर्ने र तरलतालाई परिचालन गर्ने, प्रतिफल निश्चित नभएकोले वित्तीय लगानी व्यवस्थापन गर्ने, ऋण असुली प्रक्रियालाई कानुन बमोजिम प्रभावकारी बनाउने, सम्पत्ति शुद्धिकरण निवारणसँग सम्बन्धित कार्यहरूलाई थप प्रभावकारी बनाउने। आदरणीय सेयर सदस्यहरू, गत आर्थिक वर्ष 2081-82लाई फर्केर हेर्दा गत आर्थिक वर्षमा प्रस्तुत गरिएको नीति तथा कार्यक्रमहरूमध्ये अधिकांश कार्यक्रमहरू कानुनमा आएको कुरा अनुरोध गर्दै केही बाँकी कार्यक्रमहरूलाई यस वर्ष समावेश गरेको कुरा अनुरोध गर्न चाहन्छु। अब म आर्थिक वर्ष 2082-83 को लागि प्रस्तावित नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। संस्थाको 4 वर्षीय रणनीतिक योजना बमोजिम यस वर्षको कार्यक्रमहरू राखिएको बेहोरा अनुरोध छ। संस्थाले उल्लेखित नीति तथा कार्यक्रमहरू पूरा गर्नका लागि वार्षिक कार्यपात्रो निर्माण गरी कार्य सम्पादन गर्ने जिम्मेवारी समेत सुम्पिसकेको बेहोरा अनुरोध गर्न चाहन्छु। आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमहरू यहाँहरू समक्ष प्रस्तुत गर्न अनुमति माग्दछु। एक्सेस र सिउले कार्यान्वयनलाई निरन्तरता दिने र कार्यान्वयन कार्यविधि निर्माण गर्ने। सहकारीको सिद्धान्त मूल्य मान्यतालाई सञ्चालक समितिको मासिक नियमित बैठकमा समीक्षा गर्ने र सुधार योजना बनाई कार्यान्वयन गर्दै जाने। सेयर सदस्यको हितलाई मध्यनजर गर्दै ऋण बिमा कार्यक्रमलाई अनिवार्य गर्ने, साथै सेयर सदस्यको स्वास्थ्य बिमाको लागि सचेतना कार्यक्रम सञ्चालन गर्ने, उल्लेखित कार्यको लागि आवश्यक कार्यविधि निर्माण गरी कार्यान्वयन गर्न सञ्चालक समितिलाई अख्तियारी दिने। सदस्यको मनमा मिलिजुली, सदस्यको घरमा मिलिजुली भन्ने नाराका साथ सेयर सदस्यसँग समीप्यता कायम गर्न टोल टोलमा भेटघाट कार्यक्रम सञ्चालन गर्ने, संस्थाको सम्पूर्ण सेवा सुविधाको बारेमा जानकारी प्रदान गर्ने, भावी विपद सम्बन्धी सदस्य सचेतना कार्यक्रम सञ्चालन गर्ने, संस्था स्थापना दिवसको अवसरमा सहकारी अभियानलाई सहयोग पुर्याउने अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्ने, उचित समय तय गरी वार्षिक एक पटक रक्तदान कार्यक्रम आयोजना गर्ने, संस्थाको मानव संसाधनको क्षमता विकासका लागि असल अभ्यास गरिरहेका सहकारी संस्थाको अध्ययन अवलोकन गर्ने, सिकेको मध्ये संस्था र सेयर सदस्य हितमा नयाँ न्यूनतम 5 कुराहरू संस्थामा लागू गर्ने, नियामकीय प्रावधान व्यवस्थापन र स्तरीकरण कार्यदलले नेपाल राष्ट्र बैङ्कले जारी गरेको बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाको लागि निर्देशन तथा मापदण्ड 2081 र श्रम ऐन 2074 बमोजिम मिलान गर्न मसौदा तयार पारी सञ्चालक समितिमा पेश गरेको र सञ्चालक समितिमा आवश्यक छलफल भएको कर्मचारी प्रशासन नियमावली 2078लाई गरिएको संशोधन सहकारी ऐन 2074 को परिच्छेद 4 दफा 28 बमोजिम स्वीकृत गर्ने। संस्थामा प्रभावकारी सुशासन कायम गर्नका लागि संस्थाको सुशासन कार्यविधि 2078 र यसै अन्तर्गतका सूचकाङ्कहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गरेको यकिन गर्न स्तरीकरण कार्यदललाई सक्रिय बनाउने। संस्थाको आगामी 33औं वार्षिक साधारण सभाबाट आर्थिक वर्ष 2082-83 को नीति कार्यक्रम तथा बजेटको 3 महलीय बनाई प्रगति विवरण पेश गर्ने कार्य सुरु गर्ने। संस्थाको 4 वर्षीय रणनीतिक योजना आर्थिक वर्ष 2083-84 देखि 2086-87 निर्माण गर्ने र यसलाई वार्षिक योजनामा विभाजित गरी कार्यान्वयनमा लैजाने। व्यवस्थित डिजिटल कारोबारलाई वृद्धि गर्न आवश्यक कार्य गर्ने। संस्थाको सेवालाई प्रभावकारी रूपमा प्रवाह गरी बाल बचतकर्ता, अशक्त ज्येष्ठ सेयर सदस्यहरूलाई प्राथमिकतामा सेवा प्रवाह गरी खुसी सेयर सदस्य बनाउने, ज्येष्ठ सेयर सदस्य सम्मान भत्तालाई दिगो बनाउन नेपाल सरकारको नीति अवलम्बन गर्ने। संस्थामा आबद्ध सेयर सदस्य सञ्चालक समिति र मानव संसाधनलाई सक्षम बनाउन आवश्यक तालिम तथा गोष्ठीमा सहभागी गराउने। संस्थामा आबद्ध महिला सेयर सदस्यहरूको नेतृत्व क्षमता विकास गर्ने तथा उद्यमी बनाउन आवश्यक तालिमको व्यवस्था गर्ने। संस्थामा युवा सदस्यलाई आकर्षित गर्न आवश्यक कार्यक्रम गर्ने। संस्थाले लगानी गरेको र भविष्यमा लगानी गर्ने ऋणलाई प्रभावकारी असुलीको लागि आवश्यक कानुनी प्रक्रिया पूरा गर्न सहज बनाउन देहायका कार्यहरू गर्ने। संस्थाले लगानी गर्ने ऋणको स्रोत भनेको सेयर सदस्य तथा बाल बचतकर्ताले दुःख गरेर जम्मा गरेको बचत हो भन्ने कुरा स्पष्ट बुझाउन कार्यक्रम सञ्चालन गर्ने। ऋण कार्यविधिलाई अर्धवार्षिक समीक्षा गरी समय सापेक्ष अद्यावधिक गर्ने। ऋण दायित्व नतिर्दा भविष्यमा हुने कानुनी असहजताको बारेमा सम्पूर्ण ऋणी सेयर सदस्यहरूलाई समूहमा विभाजन गरी अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्ने। ऋणसँग सम्बन्धित नेपाल राष्ट्र बैङ्क तथा राष्ट्रिय सहकारी नियमन प्राधिकरणका निर्देशनहरू कार्यान्वयन गर्ने र सम्बन्धितमा जानकारी दिने। ऋण सुरक्षण कोष र पुँजी पर्याप्तता अनुपातको बारेमा ज्ञान प्रवाह गर्न सेयर सदस्यहरूलाई भौतिक तथा अभौतिक रूपमा शिक्षा प्रवाह गर्ने। तेस्रो पक्षको धितो सुरक्षणबाट लिएको ऋण भएमा 2083 असार मसान्तसम्ममा ऋण चुक्ता गराउने र व्यवस्थापन गर्न लगाउने। भाका नआएको ऋणीहरूको नियतजन्य समस्या, परिस्थितिजन्य समस्या वा कानुन बुझाइ अभावको समस्या हो पहिचान गरी सोही अनुसार ऋणी असुलीलाई प्रभावकारी बनाउने। बोल कबोल बमोजिम लगातार 3 किस्ता नआएमा सोही मितिबाट ऋण असुलीको कानुनी प्रक्रिया अगाडि बढाउने। लगानीमा रहेको ऋणको धितो सुरक्षण वार्षिक रूपमा मूल्याङ्कन गरी धितो नपुग देखिने भएमा थप गर्न लगाउने, थप गर्न नमानेमा ऋण चुक्ता गर्न लगाउने र सो पनि नमानेमा ऋणको भाका बाँकी भए पनि आवश्यक कानुनी प्रक्रिया अगाडि बढाउने गरी ऋण कार्यविधिमा व्यवस्था गर्ने। 2083 साल असार मसान्तभित्र पुँजी पर्याप्तता अनुपात पूरा गर्नका लागि नियमनकारी निकायमा यो समयावधि केही कम भएकोले म्याद थप गर्न संस्था आफैले वा छाता सङ्घहरू मार्फत माग गर्ने, यस अनुपातलाई वृद्धि गर्न तपसिलमा उल्लेखित कार्यहरू गर्ने। तपसिल सेयर वृद्धि गर्ने तथा औसत सेयर कायम गर्न कार्य अगाडि बढाउने, खर्च न्यून गर्ने, जगेडा कोष वृद्धि गर्ने, भाका नआएको ऋण पल्स मोनिटरिङ प्रणाली बमोजिम कायम गर्न कानुनी प्रक्रिया पूरा गर्ने, ऋण सुरक्षण कोष पूरा गर्दै जाने, संस्थाको स्वीकृत प्राप्त सेवा केन्द्रहरूको पुनरावलोकन गरी व्यवस्थित गर्ने। अर्धवार्षिक रूपमा डिजिटल मिलिजुली गतिविधि प्रकाशन गर्ने, सबै सेयर सदस्यहरूलाई सक्रिय बनाउन सदस्यसँग मिलजुली कार्यक्रम सञ्चालन गर्ने। संस्थाले प्रविधिलाई प्राथमिकतामा दिएको हुँदा सूचना प्रविधि परीक्षण IT audit गराउने र साइबर सुरक्षाको लागि आवश्यक कार्य गर्ने। परिवर्तित मौजुदा कानुन बमोजिम संस्थाका आन्तरिक कानुनहरू, विनियम, कार्यविधि, नियमावलीलाई संशोधन वा पुनर्लेखन वा खारेज गर्न तथा आवश्यक आन्तरिक कानुनहरू निर्माण गर्न तपसिलमा उल्लेखित कार्य गर्ने। तपसिल राज्यका परिवर्तित कानुनहरूलाई नियमकीय अनुकूलन योजना निर्माण गरी कार्यान्वयन गर्ने। यस कार्यको लागि सञ्चालक समितिले गत आर्थिक वर्षमा गठन गरेको नियामकीय प्रावधान व्यवस्थापन कार्यदललाई व्यवस्थित गरी कार्यविधि विवरणसहित जिम्मेवारी दिन सञ्चालक समितिलाई अख्तियारी दिने। यस कार्यदलबाट आएका विषयहरू स्तरीकरण कार्यदलले अध्ययन गरी सञ्चालक समितिमा पेश गर्ने। सञ्चालक समितिले अध्ययन, विश्लेषण र आवश्यक संशोधन गरी कार्यान्वयन गर्ने र स्वीकृतिको लागि आगामी साधारण सभामा पेश गर्ने। अनलाइन तथा डिजिटल सदस्यता प्रदान गर्न आवश्यक कार्य गर्ने। सामाजिक लेखा परीक्षणको लागि कार्यविधि निर्माण गरी अभिलेख व्यवस्थापन गर्ने। विगत साधारण सभाले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्दै लैजाने।
सम्पत्ति शुद्धिकरण निवारणको लागि गोएमएल सफ्टवेयर व्यवस्थापन गर्ने, विश्व वित्त बजारमा देखिएको पेपर र क्यासलेस सेवालाई प्राथमिकतामा दिने, ऋणी सेयर सदस्यहरूको ऋण बोल कबोल अनुसार नतिरी लिलाम गर्दा संस्थाको नाममा दाखिल खारेज भई आएको अचल सम्पत्ति नेपाल सरकारको नियम, संस्थाको विनियम र कार्यविधिहरू बमोजिम आवश्यक प्रक्रिया पूरा गरी बिक्री गर्न सञ्चालक समितिलाई अख्तियारी विकेन्द्रीकरण गर्ने, आकारभन्दा गुणस्तरलाई प्राथमिकतामा राखी सदस्य सेवा प्रवाह गर्ने, संस्थामा आबद्ध महिला सेयर सदस्यहरूलाई दिएका कार्यक्रमहरू सञ्चालन गर्ने, महिला हिंसाबाट बच्ने उपाय सहितको सचेतना सम्बन्धी डिजिटल सचेतना कार्यक्रम सञ्चालन गर्ने, महिला स्वास्थ्य सचेतना सम्बन्धी डिजिटल सचेतनामा कार्यक्रम गर्ने, महिलाको लागि ऋण लगानी पूर्व व्यवसाय विकास सिप विकास अभिमुखीकरण तालिम दिने, महिलाहरूलाई सेयर हेयर कटिङ सिप विकास तालिम दिने, महिला स्वास्थ्य पाठेघर सुगर प्रेसर परीक्षण कार्यक्रम सञ्चालन गर्ने, महिलाहरूलाई च्याउ उत्पादन सम्बन्धी तालिम दिने, न्यूनतम 100 महिलालाई सेयर सदस्यहरूलाई वित्तीय साक्षरता तालिम दिने, सञ्चालक समितिले गरेको निर्णयहरू अनुमोदन गर्ने, संस्थाको कार्यक्षेत्रभित्र बसोबास गरी संस्थामा सेयर सदस्य हुनुभएको र हाल बाध्यतावश रोजगारीको सिलसिलामा विदेश बस्ने सेयर सदस्यहरूको लागि सुझाव सल्लाह दिन डिजिटल साधारण सभा आयोजना गर्ने, यस कार्यको लागि कानुनी वैधानिकताको लागि ऐनमा व्यवस्था गर्न नियमनकारी निकायहरूसँग अनुरोध गर्ने। अन्त्यमा संस्थालाई व्यवस्थित र मर्यादित रूपमा सञ्चालन गरी उच्चतम रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा परिचित गर्न प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने एसियाली ऋण महासङ्घ अकु, राष्ट्रिय सहकारी महासङ्घ, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सकुन, राष्ट्रिय सहकारी बैङ्क फर्स्ट माइक्रो फाइनेन्स वित्तीय संस्था बागमती प्रदेश सहकारी सङ्घ लिमिटेड, बागमती प्रदेश बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड, जिल्ला सहकारी सङ्घ लिमिटेड दोलखा, दोलखा जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड, विभिन्न सहकारी कार्यालय, विभिन्न वित्तीय संस्था र सम्पूर्ण सहकारी कर्मीप्रति हार्दिक आभार प्रकट गर्दै भविष्यमा समेत निरन्तर सहयोग प्राप्त गर्ने आशाका साथ हाम्रो आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुहुने, प्रत्यक्ष प्रसारण सुन्नुहुने, युट्युब फेसबुकको माध्यमबाट श्रवण गर्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै यस संस्थाको विभिन्न तहमा रही संस्थाको उन्नति र प्रगति पथमा योगदान गर्नुहुने सम्पूर्ण सहकर्मी साथीहरू सदैव संस्था र सेयर सदस्य तथा बाल बचतकर्ताको सेवाका लागि जुनसुकै समयमा अथक मेहनत र योगदानमा तल्लीन कर्मचारीवर्ग र हाम्रो आदरणीय सेयर सदस्य तथा बाल बचतकर्ताहरूमा हृदयदेखि धन्यवाद दिँदै मेरो भनाइलाई यहीँ अन्त गर्दछु। जय सहकारी, जय मिलिजुली कालिन्चोक।